हेर छोरा, अब म तँलाई न त याद गरिबस्नु सक्छु, न तेरो कात्रो धुन सक्छु, न त तँलाई बिहान बेलुका खाना बनाएर दिइबस्नु सक्छु। एक्लो ज्यान म के के गर्न सक्छु भन् त छोरा। सो हेर, ड्युटी पनि जानु, घरको काम पनि गर्नु, एक्लो ज्यान म के के गर्नु हौ? बिहा गर्नु। साँच्ची? के को साँच्ची हो? तपाईँलाई चाहिँ कसले आमालाई खेद्नु भन्यो? फेरि अर्को बिहा गर्ने विचार छ कि क्या हो? हेरे बाउ, यो उमेरमा चाहिँ बिहा गर्ने विचार नगर है फेरि। सरम पनि हुन्छ है, यत्रो ठुलो लौडा, I mean छोरा भइसकिसक्यो, अझै बिहा गर्ने कुरा। थोप्डा हेरेर पनि थाहा हुन्छ है, वा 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 वा, थोप्डा हेर नि थोप्डा। होइन है घिचण्डे, तँ दिन्छस् त खाना, तँ दिन्छस् त कात्रो, तँ दिन्छस् त बेलुका। बेलुका? के बेलुका? मेरो मतलब बेलुका पानी भनेको पानी, पानी दिँदैनस् त बेलुका तिर्खा लाग्दैन मलाई। होइन, अरू कुरा जान्दिनँ म, यो उमेरमा बिहा गर्ने कुरा चाहिँ नगर हो। होइन, आफै गर्नु त सक्छु, लुगा धुन्छु आफै, खाना पकाउँदा पनि नपकाऊ, म आफै पकाउँछु। हो, खाना पकाउनु जाने भने खाना खाँदिनँ पनि म, मरिदिन्छु। ओए माका चुत, मुख छाडेको हो? होइन हौ छोरा, मैले आमा कहाँ छ भनेको पो त, आमा कहाँ छ भनेको, कहाँ मुख छाड्छु म? खेदेपछि कहाँ हुन्छ त? बुझ्दैनस् हौ, कसरी मनमेलाई गाह्रो हुन्छ नि त हौ मलाई। किन? यहाँ हेर त, एक्लोपनाले गर्दा हातको रेखा सबै मेटिसक्यो। बेसी घरको कामले गर्दा नि। ए, त्यस्तो पनि हुन्छ? बाहिरको कामले त कहिले पनि त्यस्तो भएन त। बुझ्दैनस् हौ गोरु, कसरी बुझम? हेर नालायक छोरो, तँलाई म राम्रोसँग बुझाउँछु। हेर, जब पुरुषलाई स्त्रीको मनबाट माया जगेर आउँछ, तब स्त्री छेउमा नपाउँदाखेरि यो हात देख्दैछस्, हातलाई नै स्त्री सम्झेर माया गर्ने सिचुएसन आउँछ। अब त बुझिस् गोरु? हेर मेरो जनी सिन्स, तँ कुरा बुझ कि नबुझ मलाई मतलब छैन, तर म अर्को स्वास्नी यानि कि तेरो कान्छी आमा घरभित्र भित्राउने हो हो। हुन्छ पापा, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु। म बोझ भएँ है, तपाईँ दुईजना चुप मजाले खुसीले बस्नु। म जान्छु बरु, मलाई यो पाइलाले जहाँ लान्छ म त्यहीँ जान्छु। दुईजना खुसीले बस्नु। मेरो लुगा धुनु बोझ भयो, मलाई खाना पकाइदिनु बोझ भयो, मेरो कट्टु धुनु बोझ भयो, ठिकै छ नि त, म जान्छु। त्यसो नभन्न छोरा, ल छोडिदे, म बिहा गर्दिनँ, ल म बिहा गर्दिनँ। बरु म बिहा गर्दिनँ हौ, ल्याउँदिनँ अर्को बुढी ल्याउँदिनँ। तँ कहीँ नजा है ल प्लिज, तँ कहीँ नजा, गर्दिनँ। बरु यो हातलाई नै बुढी भने पनि जे भने पनि सम्झेर जिन्दगी काट्नु पर्ने रहेछ। प्लिज नरुन भयो।
बाबा, छोरा।
उठाइएन, अरे तेरो बाउको उठाएन। पेपे के गर्दैछौ? भरे मेरो घरमा आउला, आमा पापा कोही पनि छैन।
ए हो, साला चोर, फट्टा, दलाल, जाँठा, मैले त तँलाई बिस्तारै बल गरेको, तैँले त छक्का हान्ने।
ए बुढी, म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी।